नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। चितवनको सिमल तालमा पहिरोले दुईवटा बस बगाउँदा 60 जना भन्दा बढी बेपत्ता, गोताखोर सहितको टोलीद्वारा खोजी जारी। पहिरोले पोखरामा एकै परिवारका 7 सहित 11 जनाको मृत्यु। म्याग्दीमा 2 जनाले ज्यान गुमाए। उद्धारमा जुट्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री दाहालले संसदबाट पाँचौं पटक विश्वासको मत लिँदै सरकारसँग डराएर कंग्रेस र एमाले मिलेको आरोप।
सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले।
नयाँ सरकारका लागि कंग्रेस एमाले आजै दावी पेश गर्ने, ओलीलाई झण्डै 2/3 सांसदको समर्थन। र सुनको मूल्यले नेपाली बजारमा फेरि बनायो नयाँ रेकर्ड। आज तोलामा 1800 बढेर 1,46,700 रुपैयाँ कायम। आदरणीय दर्शकवृन्द, निरन्तर वर्षा बाढी पहिरोले देश आक्रान्त छ। आज बिहानदेखि अहिलेसम्ममा दर्जनौं जनधनको क्षति भइसकेको छ, तर हाम्रा राजनीतिज्ञहरू सत्ता प्राप्तिको खेलमै मस्त देखिएका छन्। हाम्रा सामाजिक सञ्जालहरूबाट हाम्रा दर्शकहरूले पठाउनु भएको प्रतिक्रियामा जनताकै समस्यामा केन्द्रित हुन आग्रह आइरहेकाले हामी यो सत्ताको खेलमा भन्दा बाढी पहिरोबाट जनधनको क्षतिमा केन्द्रित भएर जनताकै दुःख र पीडामा केन्द्रित हुँदैछौँ। दर्शकवृन्द, एभी न्युज एट 2 मा बाढी पहिरो र तीव्र मनसुनको प्रभावबाट भएका दुर्घटनाहरूबारे स्थलगत लाइभ रिपोर्टिङ सहितको विशेष प्रसारण मुसलधारे वर्षाको प्रभावमा हामी रहेका छौँ र नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले दुईवटा बस बगाएको छ। आज बिहान करिब 3:30 बजेतिर चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा भन्ने स्थानमा पहिरो गएकाले हामीले बिहानैदेखि त्यहाँको पछिल्लो अपडेट लिइरहेका छौँ र यसकै पछिल्लो अद्यावधिकका लागि यतिखेर गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी, बाढी पहिरोको क्षतिबारे यहाँहरूसँग पछिल्लो अद्यावधिक के छ हामीलाई बताइदिनुहोस् न।
विगत केही दिनदेखि गएको भएको अविरल वर्षाका कारणले विभिन्न ठाउँमा क्षति भएको जानकारीहरू हामीसँग छ।
हजुर
खास गरी गए राति चितवन जिल्लामा पहिरोमा परेर दुईवटा बसहरू हराइरहेको र त्यसमा करिब 64 जना व्यक्तिहरू हराइरहेको हिसाबले हामीले त्यहाँ अहिले 28 जना गोताखोर सहित करिब 500 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरेर खोजी कार्य जारी राखेका छौँ। त्यस्तै कास्की जिल्लामा पनि गए राति पहिरोमा परेर घर पुरिँदाखेरि 11 जनाको मृत्यु भएको छ, केही उपचाररत हुनुहुन्छ। चितवनको घटनामा पनि 3 जना उपचाररत रहेको अवस्थामा हालेर ज्यान जोगाउने 3 जना मध्ये एकजनाको उपचार भएर घर फर्किसक्नु भएको छ भने बाँकी 2 जना चितवन स्थित नयाँ मेडिकल कलेजमा उपचाररत हुनुहुन्छ। म्याग्दीमा पनि घर पुरिँदाखेरि 2 जना वृद्ध नागरिकहरू श्रीमान श्रीमतीको मृत्यु भएको जानकारी छ।
हजुर
आज हामीले गए रातिदेखि नै जब यो वर्षा भयो त्यति बेला यो राहत उद्धारका काममा, खास गरी उद्धारका काममा बढी सुरक्षाकर्मीहरू परिचालन भएको अवस्था छ। ठाउँ ठाउँमा
नारायणजी, मैले यहाँलाई रोकेँ। हुन त यो प्रत्येक वर्ष यो बाढी पहिरो जाने र क्षति हुने यो हाम्रो चाहिँ नियमित नियति जस्तै बनेको छ। हुन त मौसम विज्ञान विभागले पूर्व सूचना पनि जानकारी गरेको छ र अहिले बाढी पहिरोको समस्याबाट दुर्घटना भइसके पछाडि खोजी कार्यलाई पनि यहाँले अगाडि बढाउनु त भएको छ, तर पूर्व तयारी हामी गर्न सक्दैनौँ या हामी योबाट चाहिँ अलिकति पछाडि नै छौँ? यसमा चाहिँ तपाईँहरू सहमत हुनुहुन्छ? हामी चुकेकै हौँ?
विपद, अधिकांश विपदहरू अनुमान गर्न नसकिने खालका हुन्छन्। खास गरी बढी पानी पर्छ, यो पटक बढी क्षति हुन्छ भन्ने अनुमान हामीसँग थियो। तर अब केही ठाउँमा पहिरो जान्छ अथवा फलानै घर च्यापिन्छ भन्ने खालका पूर्व सूचनाहरू, त्यो लेभलको पूर्व तयारी अथवा चाहिँ प्राविधिक पूर्व तयारी हाम्रो अलि पुगिसकेको छैन। त्यस कारणले गर्दाखेरि मानवीय क्षति शून्यमा झार्ने लक्ष्यसहित सुरक्षाकर्मीहरू सबै परिचालन हुँदाहुँदै पनि यस्ता दुःखद घटनाहरू घट्न पुगे। यसलाई खासमा गृह प्रशासन लगायत सुरक्षा निकायहरूले आवश्यक तयारी गरिरहेकै अवस्था थियो। विगत वर्षमा भन्दा यो वर्ष हामीले धेरै नै तयारी गरेका थियौँ, तर पनि यी घटनाहरू घटेका छन्। आफैमा दुःख लाग्दो विषय हो। तर घटना घटिसकेपछि उद्धारमा केन्द्रित हुनु बाहेक हामीसित अहिले तत्काल अर्को विकल्प छैन। त्यसपछि यी घटनाहरूबाट पाठ सिकेर भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिनलाई के गर्ने भन्ने विषयमा पनि भर्खरै हामीले श्रीमान सचिवज्यू, गृह सचिवको समितिमा
हजुर, यहाँले भने जस्तै अबका दिनमा चाहिँ हामीले के कस्तो गर्न सक्छौँ भन्ने कुरालाई ध्यान दिन त र सतर्कता अपनाउनु त आवश्यक नै छ। तर पछिल्लो समय हामीले हेर्ने हो भने काठमाडौँबाट बाहिरिने क्रमका जताततै क्षेत्रको कुरा गर्ने, जुन मुगलिन नारायणगढ सडक खण्ड होस् वा चाहिँ नारायणगढबाट बुटोल सडक खण्डको कुरा गरौँ वा यता अरनीको राजमार्गको कुरा गरौँ, जताततैको चाहिँ सडक खण्डको स्थिति हेर्ने हो भने नाजुक अवस्थामा छ। अब योभन्दा अगाडि चाहिँ खासै केही काम नगर्ने, अब दुर्घटना भइसके पछाडि गृह मन्त्रालयले पनि रातिमा चाहिँ सवारी आवागमन रोक लगाउनु पर्छ भनेर प्रस्ताव पेश गर्ने अलि ढिलो हुँदाखेरि यो कुराहरू चाहिँ दुर्घटनामै सीमित हुने, अर्को दिन हामी सम्झ्यौँला वा सोचौँला भन्दा भन्दै धेरै वर्षहरू बित्ने चाहिँ यो परिपाटी नै रहेको छ। यसमा तपाईँ सहमत हुनुहुन्छ?
विपदबाट नागरिकलाई जोगाउने हिसाबले थप काम गर्नुपर्छ भन्ने विषयमा असहमत हुने कुरै भएन।
हजुर
नागरिकको जीवधनको सुरक्षा सरकारको पहिलो प्राथमिकताको विषय हो। तर पनि भूगोल सबै हिसाबले कतिपय कुराहरू अनुमानभन्दा पर हुने रहेछन् भन्ने कुरा मात्रै मैले यहाँ मार्फत सबैलाई जानकारी गराउन खोजेको विषय हो। तर पनि नागरिकको जीवधनको सुरक्षा सरकारको पहिलो प्राथमिकतामा छ। त्यो हिसाबले अहिले तत्कालका लागि खोजी कार्य जारी गर्ने र भविष्यमा यस्ता घटना घट्न नदिनलाई भर्खरै पनि हामीले गृह सचिवको अध्यक्षतामा एउटा बैठक गरेका छौँ, सरकारलाई राखेर।
हजुर
यो विषय चाहिँ गृह मन्त्रालयले प्राथमिकतामा राखेको छ।
हजुर, अहिले जे जसरी उद्धार कार्य भइराखेका छन् त्यो चाहिँ काफी छ कि छैन त?
उद्धार कार्य जारी छ, आवश्यक पर्यो भने थप सुरक्षाकर्मी पनि परिचालन गरिनेछ। अब काफी छ भन्दा त त्यसले रिजल्टले देखाउने कुरा हो। हामीले हराइरहेका व्यक्तिहरूलाई फेला पार्न कोसिस गरिरहेछौँ। त्यो हिसाबमा आवश्यक अनुसार सुरक्षाकर्मी परिचालनको समस्या छैन।
हजुर
कहाँ कति आवश्यक हुन्छ त्यो अनुसार परिचालन गर्न हामी तयारी अवस्थामा छौँ।
हजुर।
तर रिजल्टले देखिनु पर्यो नि, यो काफी छ कि छैन भन्ने कुरा त हामीले उहाँहरूलाई फेला पार्न सक्यौँ भने काफी छ भनौँला, फेला नपार्दै त यो काफी छ भन्ने कसरी भन्नु?
अब यो पछिल्लो समय के भयो भने अब राजनीतिज्ञहरू यता सत्ताको खेलमा रुमलिरहने र जनताहरू चाहिँ पीडामाथि पीडा सहिरहनु पर्ने अवस्था भएको प्रश्न कुराले पनि यो प्रश्न जोडे र पछिल्लो अध्यावधिका लागि फेरि पनि यहाँसँग हामी जोडिनेछौँ। अहिलेलाई धन्यवाद नारायणजी।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराई र हामीलाई बाढी पहिरोको क्षतिबारे थप जानकारी दिनुहुँदै थियो। नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले दुईवटा बस बगाएको छ र यो आज बिहान करिब 3:30 बजेको घटना हो र अन्य स्थानमा पनि पहिरो जाँदाखेरि थुप्रै जनधनको क्षति भएको खबर हामीले सम्प्रेषण गरिरहेका छौँ। हामी बिहानैदेखि स्थलगत लाइभ रिपोर्टिङको क्रममा छौँ। मुसलधारे वर्षाको प्रभाव भन्ने विषयमा हामी विशेष प्रसारण गरिरहेका छौँ र पछिल्लो अपडेट अनुसार नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले दुईवटा बस बगाए सँगसँगै आज बिहान करिब 3:30 बजे चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा पहिरोले दुईवटा बस बगाएको। पहिरोले वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको यात्रुवाहक बस बगाएको र पछिल्लो अध्यावधिका लागि यतिखेर हाम्रा आइबी न्युज खबरदाता विनोद श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। विनोद, यहाँसँग पछिल्लो अध्यावधि के छ, यो घटनाको बारेमा जानकारी गराउनुहोस् न।
प्रवाह, यतिखेर हामी दुर्घटना स्थलबाट हामी मुगलिङ फर्किएका छौँ। बिहान जुन जतिखेरबाट चाहिँ दुर्घटना भयो त्यो दुर्घटना भएको लगत्तै हामी दुर्घटना क्षेत्रमा रिपोर्टिङ गरिरहेका छौँ र हालसम्म पनि जुन दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएको छ, हराइरहेको छ। त्यो अझै पनि खोज्न सकिएको छैन, भेटाउन सकिएको छैन। र अहिले हामी इलाका प्रहरी कार्यालय मुगलिङमा चाहिँ हामीले बुझ्दाखेरि जुन बस चाहिँ हराइरहेको छ त्यसको डिटेल चाहिँ हामीले प्राप्त गरेका छौँ र त्यसमा सवार यात्रुहरूको नामहरू खुलेको छ भनेर चाहिँ हामीले सूचना प्राप्त गरेका छौँ, डाटा प्राप्त गरेका छौँ। जुन यो बस काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसमा चाहिँ 24 जना यात्रुहरू रहेको र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेकोमा चाहिँ 21 जना रहेको भनेर चाहिँ भनिएको छ। त्रिशुलीमा बेपत्ता सबै दुवै बसमा सवार यात्रुहरूको पहिचान खुलेको चाहिँ म अहिले जानकारी गराउन गइरहेको छु प्रभा। यतिखेर
विनोद, एकतर्फी रूपमा सञ्चालन पनि भइराखेको छ, सडकलाई चाहिँ आवागमन एकतर्फी रूपमा अगाडि बढाइएको छ भनेर पनि जानकारी आएको छ। यो विषय पनि जोड दिनुहोस् र के छ त्यहाँको पछिल्लो अवस्था चाहिँ?
पक्कै पनि प्रभा, यो अहिले 15-20 मिनट भयो मुगलिङ नारायणघाट सडक खण्ड चाहिँ भर्खरै खुलेको छ। यो जुन राति परेको अविरल वर्षाको कारणले गर्दाखेरि मुगलिङ नारायणघाट सडक पूर्ण रूपमा चाहिँ अवरुद्ध हुन पुगेको थियो। दर्जनभन्दा बढी ठाउँमा खसेको पहिरो पन्छाउँदै आइसकेपछि यो काली खोलामा अति नै ठुलो पहिरो खसेको थियो र त्यो पहिरो हटाउन झन्डै झन्डै 8 घन्टाभन्दा बढी समय लागेको कारणले गर्दाखेरि त्यो पहिरो हटाउन चाहिँ धेरै समय लाग्यो र अहिले त्यो पहिरो हटाएर दुईतर्फी नै नारायणघाट मुगलिङ सडक खण्ड चाहिँ खुलेको अवस्था हो। अहिले हामी चाहिँ जुन सिमलतालमा भरतपुर महानगरपालिका वडा नम्बर 29 चाहिँ जुन सिमलताल रहेको छ त्यो ठाउँमा राति झन्डै झन्डै 3:30-4 बजेको आसपासमा भएको दुर्घटनामा परेका जुन यात्रुहरू छन् ती यात्रुहरूको विषयमा चाहिँ हामीले केही पाएका जानकारीहरू गराउन जाँदैछौँ प्रभा। प्रदेश 0306 ख 1516 नम्बरको सो बसमा बीच बाटोमा चाहिँ यात्रु चढेका थिए अथवा थिएनन् त्यो कि चाहिँ यकिन भइसकेको छैन। वीरगञ्जबाट बिहान 8 बजे चाहिँ काठमाडौँको लागि छुटेको भनेर भनिएको छ प्रभा। त्यसमा सहचालक सहित 24 जना सवार रहेको भनेर प्रहरीले चाहिँ हामीलाई जानकारी दिएका छन्। वीरगञ्ज घर भएका चालक जवाहिर महतोले हाकेको बसमा भारत घर भएका अन्सारी जी समेत 2 जना सन्तोष ठाकुर, सुरेन्द्र शाह, आदित मिया, सुनिल शाह, शाहनवाज आलम रहेका छन् भने त्यस्तै वीरगञ्ज 14 पिपरा घर भएका प्रकाश पटेल सहित 2 जना अन्य रहेको भनेर बुझिएको छ। जुन चाहिँ यो विवरण चाहिँ जुन बस छुट्नुभन्दा अगाडि रिपोर्ट गरिएको जुन काउन्टरमा रहेको रेकर्ड अनुसार चाहिँ हामी यो जानकारी गराइरहेका छौँ। यस्तै ठेगाना नखुलेका अरविन्द दुबे, हरेन्द्र पण्डित र राम नगरी पर्सा घर भएका सुजिता जी सहित 2 जना रहेको भनेर बुझिएको छ। त्यस्तै बाह्र मुर्सहवा घर भएका परमानन्दजी, पर्सा रङ्गपुर घर भएका हृदय नारायण राउत समेत 3 जना भनेर लेखिएको छ। रघुनाथपुर घर भएका सालिम मिया सहित 2 जना अन्य 30 बसमा सवार रहेको भनेर भनिएको छ भने त्यस्तै पर्सा कटिया घर भएका रैजुल आलम समेत 2 जना डिलक्स जुन बस छ बसका साहु पनि उक्त बसमा रहेको जसको नाम चाहिँ राजेन्द्र केसी र बसका सहचालक चौधरी भनेर चिनिने रहेको पनि उक्त बसमा चाहिँ रहेको र उनीहरूको अहिले बेपत्ता त्रिशुली नदीमा बेपत्ता भएको भनेर चाहिँ बुझिएको छ। यो सँगै त्रिशुली नदीमा बेपत्ता भएका बसको खोजी कार्यका लागि सशस्त्र प्रहरी बलका 7वटा गोताखोर टोलीको चाहिँ यतिखेर चाहिँ त्यो ठाउँमा खोजी कार्यको लागि अहिले खटिएको छ। 70 जना भन्दा बढी सुरक्षाकर्मीहरू त्यहाँ चाहिँ अहिले खोजी कार्यमा लागि छन्। सशस्त्र विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारको गोताखोर टोली, त्यस्तै नेपाली सेना चितवनबाट आएका गोताखोर टोलीले चाहिँ यतिखेर त्यो ठाउँमा चाहिँ खोजी कार्य गरिरहेको छ। प्रभा, जुन ठाउँमा हामी घटनास्थल पुगिराख्दाखेरि त्यो ठाउँमा चाहिँ पानीको बहाव निकै बढेको कारणले गर्दाखेरि पनि त्यो ठाउँमा चाहिँ खोजी कार्य गर्न निकै कठिन भइरहेको हामी त्यो ठाउँमा पुगेर रिपोर्टिङ गरिराख्दाखेरि हामीले त्यहाँ पाएका थियौँ। त्यो उपकरणहरू जुन अहिले त्यो खोजी कार्यको लागि प्रयोग गर्ने उपकरणहरू नभएको कारणले गर्दाखेरि घरेलु विधि अनुसार जुन बाँसको लिङ्गो प्रयोग गरेर बाँसले चाहिँ त्यो खोलामा चाहिँ बसाएर चाहिँ त्यहाँबाट चाहिँ त्यो बस छ छैन अथवा ढुङ्गा हो होइन भन्ने कुरा यकिन गरेर चाहिँ बल्ल अनि त्यो ठाउँमा चाहिँ बस छ या ढुङ्गा छ भन्ने तरिकाले मात्रै अहिले खोजी कार्य भइरहेको छ। केही बेर अगाडि हामी त्यहीँ रहँदाखेरि दुई ठाउँमा चाहिँ त्यसरी
विनोद, अर्को स्थानमा पनि त्यहाँ माथिबाट खसेको ढुङ्गा लागेर बस चालकको मृत्यु भएको भनेर खबर आएको छ। त्यहाँको बारेमा पनि यहाँले जानकारी गराइदिनुहोस् न, त्यहाँको अहिलेको अवस्था चाहिँ कस्तो छ? किनभने हामीले यतापट्टि सिमलतालको कुरा गरिरहँदाखेरि यो पाटोलाई पनि थोरै जोडिदिनुहोस् न।
पक्कै पनि प्रभा, जुन ठाउँमा चाहिँ दुर्घटना यति ठुलो दुर्घटना भएको छ त्योभन्दा केही किलोमिटर नारायणघाटतर्फ जहाँ चाहिँ 17 किलो भनेर चिनिन्छ त्यो ठाउँमा पनि काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको बस चालकलाई चाहिँ माथिबाट खसेको ढुङ्गा लागेर चाहिँ यो के अरे चालक चाहिँ दुर्घटना स्थलमा चाहिँ उसको ज्यान गएको भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ। र अन्य सवार उक्त बसमा सवारहरूको चाहिँ कुनै पनि चाहिँ चोटपटक नलागेको र सामान्य अवस्थामा रहेको भनिएको छ। र मुगलिङ नारायणघाट सडक खण्ड यतिखेर चाहिँ सामान्य अवस्थामा रहेको छ, पहिरोहरू कुनै पनि छैन, सबै पहिरोहरू पन्साइसकेको अवस्था रहेको छ। प्रभा।
विनोद, अहिलेलाई धन्यवाद र यो विषयमा यहाँले अद्यावधिकमा नजर बनाइराख्नुहोला। हामी निरन्तर प्रसारणमा फेरि पनि जोडिनेछौँ र यहाँ पनि ध्यानपूर्वक त्यो स्थानबाट स्थलगत रिपोर्टिङमा लागिरहनुहोला। अहिलेलाई धन्यवाद। र दर्शकवृन्द, हामीलाई बाढी पहिरोको बारेमा हाम्रा खबरदाता विनोद श्रेष्ठले त्यहाँको पछिल्लो अद्यावधिक गराइरहनु भएको थियो। दर्शकवृन्द, हुन त मौसम विज्ञान विभागले आजबाट लगभग 3 दिनसम्म धेरै पानी पर्ने, मनसुनमा प्रभाव पर्ने, मुसलधारे पानीको अवस्था छ भनेर जानकारी पनि गराएको थियो र पूर्व सतर्कता अपनाउन पनि भनेको थियो। यद्यपि यो हुँदाहुँदै पनि आज बिहान 3:30 बजे सिमलताल भन्ने स्थानमा ठूलो दुर्घटना हुँदाखेरि त्यहाँ दुईवटा बस बगाएको छ र हामीले विभिन्न व्यक्तित्वहरूसँग यो विषयमा पनि खबर सम्प्रेषण गरिराखेका छौँ र यतिखेर मौसमविद हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रतिमा मानन्धर मौसमविद हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। प्रतिमाजी, यहाँलाई एभिन्युज खबरमा स्वागत छ र अहिले जुन घटना भयो, हुन त यहाँले पहिले पनि जानकारी गराइसक्नु भएको थियो, अब 3 दिन चाहिँ सतर्कता अपनाउनु पर्छ है भनेर, तर बिहान बिहानै यहाँलाई पनि थाहा भइसकेको छ यस्तो घटना भएको छ। अब के गर्न सकिन्छ, मौसमको प्रभाव अब कस्तो रहला, हामीलाई बताइदिनुहोस् न।
धन्यवाद। अब विगत 3 दिन अगाडि नै हामीले विशेष बुलेटिन के अरे अपडेट गरेर भनेको त थियौँ, भारी वर्षा, भारी मात्र होइन अति धेरै अति भारी वर्षा पनि हुने सम्भावना छ, धेरै भारी मात्र होइन अति भारी वर्षा पनि हुने सम्भावना रहेको क्षेत्रहरूलाई चाहिँ हामीले पोइन्ट आउट गरेर हामीले चाहिँ अब यो चित्राङ्कन पनि गरेर देखाएका थियौँ। त्यसै अनुरूप वर्षा भएको पनि देखियो होइन। अब सतर्कताको लागि पनि हामीले भनेका छौँ। अब तैपनि अब यस्तो दुर्घटना घटेको, अब यसमा चाहिँ हामी सबैले अब दुःख चाहिँ सबैलाई लागेको छ भन्नु पर्यो।
अब अहिले यहाँले भने जस्तै 3 दिनसम्म भारी वर्षा हुन्छ भन्दै गर्दाखेरि अबका दिन कस्तो रहला वा चाहिँ अहिलेको मनसुनी अवस्थालाई हामीले निहाल्ने हो भने अब कस्तो रहला भन्ने एउटा कौतूहलता पनि जागेको छ। अब कस्तो रहन्छ र बाँकी अझै बाँकी छ नि त, किनभने यो असारको अन्तिममा छौँ हामी, साउन र भाद्रलाई पनि हामीले मनसुन सक्रिय हुन्छ भनेरै अनुमान लगाउन पनि सक्छौँ। यो विषयमा नि प्रस्ट्याइदिनुहोस् न।
अब आगामी केही दिनको कुरा गर्नुपर्दा अब हिजो अस्ति जस्तै देशैभरि वर्षाको सम्भावना चाहिँ अलिकति कम भएको छ। विशेष गरी चारवटा प्रदेश कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ आगामी आउने दिन भोलि र पर्सि चाहिँ भारी वर्षाको सम्भावना रहेको छ। धेरै भारी वर्षाको सम्भावना त्यता त्यो यो चारवटा प्रदेशमा मात्र रहेको छ भने आज रातिको लागि मध्य प्रदेशमा पनि भारी वर्षाको सम्भावना छ। भोलि र पर्सि चाहिँ आजभन्दा क्रमिक रूपमा अलिकति सुधार देखिन्छ। बाँकी तिनवटा प्रदेशहरूमा चाहिँ मधेस, कर्णाली, सुदूरपश्चिम प्रदेशमा चाहिँ अलिकति सुधार जस्तो देखिन्छ। भारी वर्षाको सम्भावना कोशी, बागमती, गण्डकी र लुम्बिनीको लागि मात्र देखिन्छ आगामी त्यही 3 दिन।
हजुर
तैपनि त्यतातिर वर्षा हुने सम्भावना रह्यो, भारी वर्षाको हुने पनि सम्भावना रह्यो र सतर्क हुनुपर्ने र उच्च जोखिम उच्च भएकोले उच्च सतर्कता अपनाउनु पर्ने सम्भावना त्यस्ता त्यो क्षेत्रहरूको लागि पनि रहेको छ अहिले पनि होइन।
हजुर, बाढी प्रभावित क्षेत्र त्यसै गरी पहिरो प्रभावित क्षेत्र भनेर हामीले भन्ने गर्छौँ, तर सरकारले खासै चासो नदेखाएको हो कि या गम्भीर नभएको हो कि जस्तो पनि भान यहाँलाई के लाग्छ?
विशेष बुलेटिन त हामीले अब प्रकाशन त विशेष बुलेटिन गर्नुपर्ने अवस्था छैन।
किनभने यहाँले बुलेटिन जारी गर्नुभयो र आज बिहानै यो घटना भयो। यतिखेर चाहिँ यो जनमानसमा के पनि छ भने त्रास, बुलेटिन जारी हुन्छ सरकारको पहलबाट, सरकारको तर्फबाट पहल कतै कतै नभएको हो कि भन्ने पनि एउटा गुनासो जस्तो पनि आएको छ। र अब कस्ता उपायहरू अपनाउनु पर्यो त? किनभने बाढी प्रभावित क्षेत्र, त्यसै गरी पहिरो प्रभावित क्षेत्रका व्यक्तिहरूमा त अझ बढी त्रास छ नि, होइन र?
त हुने नै भयो होइन। अब हामीहरूले पहिले 4 महिनाको आङ्कलन गर्दा पनि अब यो जुलाई पश्चात झन् धेरै वर्षा हुन्छ, अब औसतभन्दा बढी वर्षा हुने भन्ने सम्भावना पहिले देखाइसकेको भएर सबैजना सतर्क हुनुपर्ने त अवस्था नै छ होइन। सबै जनमानसहरू सचेत र सतर्क हुनुपर्ने अवस्था छ। अब यो अब जति पनि यो अहिले भइरहेको अब दुर्घटनाहरू छ त्यसमा चाहिँ अब सर्वसाधारण पनि सचेत हुनुपर्ने, सर्वसाधारण लगायत अब उद्धार गर्ने जति पनि संस्थाहरू उहाँहरू त सचेत हुनु नै हुन्छ, तर पर्सनली सबै जनमानसहरू पनि आफै पनि सचेत हुनुपर्ने अवस्था चाहिँ देखियो।
हजुर
पूर्वानुमान हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने मौसम सम्बन्धी जानकारीमा चाहिँ अध्यावधिक भएर बसिराख्नु नै सबैको लागि चाहिँ अब यो राम्रो हुन्छ जस्तो हामी चाहिँ भन्न चाहन्छौँ होइन।
हजुर, यो पहिलेको वर्षको तुलनामा भन्दा अहिलेको वर्ष धेरै पानी परेको हो या के हो खासमा?
विशेष गरी अब
किनभने हामीले जलवायु परिवर्तनको कुरा पनि जोडिराखेका हुन्छौँ। पहिले पहिलेको सालमा चाहिँ यतिको पानी पर्दैन थियो, यो हाम्रो भौगोलिक अवस्था र जुन बाटो बनाउने भन्ने न्युमा चाहिँ जथाभावी सडक खन्ने कारण पनि यो समस्या आइराखेको हो या के हो, यो विषयमा पनि यहाँले बताइदिनुहोस् न।
पोहोर साल चाहिँ अलिकति यो औसत वर्षा हुने भन्दाखेरि चाहिँ अब औसत मात्र वर्षा भएको र औसतभन्दा बढी वर्षा नभएको अवस्था रह्यो। अब औसतभन्दा बढी वर्षा हुनु र औसत वर्षा हुनुमा चाहिँ अब यो जलवायु परिवर्तन लगायत अरू धेरै एन्टिटी पनि हुन्छ, अरू धेरै कारण पनि हुन्छ। विशेष गरी अहिले चाहिँ अब यो वर्षा बढी हुनुमा चाहिँ अब यो प्रशान्त महासागरमा हुने एल्निनो लानिना पनि भन्ने एउटा यो अवस्था हुन्छ, त्यसले पनि असर गरेको छ र त्यसै कारणले नै हामीले यो जुलाई र अगस्तमा धेरै पानी पर्ने, एल्निनोबाट नर्मल भएर लानिनामा जाने प्रशान्त महासागरको अवस्थाले गर्दा पनि अब आगामी दिनहरूमा चाहिँ अझ भारी वर्षा हुने सम्भावना चाहिँ बढेर जाने देखिएको छ होइन। पोहोर सालमा चाहिँ यो लानिनाको अवस्था थिएन र एल्निनोको अवस्था भएर चाहिँ वर्षा कम भएको भनेर भन्न चाहन्छु म होइन।
हजुर
अवस्था चाहिँ त्यस्तो छ, एटमोस्फेरिक अवस्था चाहिँ त्यस्तो खालको छ र आगामी दिनहरूमा पनि वर्षाको सम्भावना बढेर जाने जस्तो देखिन्छ। अब आजकै कुरा गर्नुपर्दा चाहिँ अब आज हामीहरूले प्रकाशन गरेको बुलेटिनहरूमा यदि कसैलाई जानकारी र ऊ छैन भनेदेखि म चाहिँ देखाउन चाहन्छु है।
हजुर
यो हामीहरूले चाहिँ यो विगत केही दिन अगाडि प्रकाशन गरेको यो विशेष मौसम बुलेटिन यो चाहिँ 5औं नम्बरमा पुगिसकेको छ र 5औं नम्बरको बुलेटिनमा पनि हामीले यो रातो जति पनि रातो लगाइएको क्षेत्रहरू छ त्यसमा चाहिँ अब सतर्कता अपनाउनु पर्ने, उच्च जोखिम रहेको क्षेत्र भनेर गरेको थियौँ होइन। जसमा चाहिँ यो प्रतिकार्य गर्नुपर्ने, सतर्क रहनुपर्ने भन्ने क्षेत्र भनेर यसरी लिएर चाहिँ विशेष मौसम बुलेटिन 5 नम्बरको प्रकाशन गरेका थियौँ। त्यसै अनुरूप वर्षा भएको पनि पाएको छ भने हालको अवस्थाको कुरा गर्नुपर्दा अहिलेको अवस्थामा पनि अब यो जुन अहिलेको अवस्थामा बादलको अवस्था हेर्नुपर्दा अहिले यो काठमाडौँ वरपर र यस्तो बदलीको अवस्था भइरहेको अवस्था छ र आगामी केही दिन पनि वर्षाको सम्भावना रहेको छ। विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ वर्षाको सम्भावना भोलि पर्सिलाई पनि छ। यो चाहिँ अब लेटेस्ट अवस्था भयो होइन। अनि अब आगामी केही दिनको कुरा गर्नुपर्दा मैले भने अनुरूप हामीले चाहिँ आजको लागि यो आज शुक्रबारको लागि हामीले यो कोशी, बागमती, मधेस, बागमती, गण्डकी र को केही स्थानहरू, लुम्बिनी प्रदेशको थोरै स्थान र सुदूरपश्चिम कर्णालीको एक दुई स्थानमा चाहिँ भारी वर्षाको सम्भावना अनि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनीको लागि चाहिँ आज दिउँसो धेरै भारी अति भारी वर्षाको सम्भावना छ भने रातिको लागि चाहिँ कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा चाहिँ भारी वर्षाको सम्भावना रहेको र यहाँ यो एरियाको लागि सतर्क हुनुपर्ने सम्भावना, सतर्क रहनुपर्ने देखिएको छ।
हजुर
अब भोलि र पर्सिको कुरा गर्नुपर्दा कोशी, बागमती, गण्डकीमा मात्रै भारी वर्षाको सम्भावना र राति चाहिँ कोशी र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। वर्षा धेरै भइसकेको कारणले गर्दा जमिनहरू धेरै कलिलो, जमिन धेरै कमलो भइरहेको अवस्था छ भने सानो वर्षाले पनि यसमा असर गर्न सक्ने, बाढी जाने र पहिरो जान सक्ने अवस्था भएकोले सबैजना सतर्कता हुनु नै पर्छ। आइतबारसम्मको लागि पनि भारी वर्षाको सम्भावना विशेष गरी यहाँ कोशीदेखि यो लुम्बिनी प्रदेशसम्मको लागि हामीले दिएको छौँ। त्यसै अनुरूप अब सबैले यो सतर्क रहनुपर्ने, यो हामीले चाहिँ यहाँ जहिले पनि यो 24 घन्टाको चेतावनी र परामर्श दिने गर्छौँ। अब यो बाढी, पहिरो, गेक्राङ बहाव, भूक्षय हुन सक्ने सम्भावना पनि छ भने अब विभिन्न क्षेत्रहरू जस्तै कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण अनि सडक र हवाई यातायातमा चाहिँ यो असर पर्न सक्ने सम्भावना देखेकोले सतर्कता अपनाउनुपर्छ भने हामीले यो चाहिँ 24 घन्टामा जहिले पनि यो सतर्कता दिएर चाहिँ बुलेटिनको अन्तिममा प्रकाशन गर्ने गर्छौँ। यसलाई पनि सबैजनाले मध्यनजर रहेर चाहिँ गर्नुहुन, अगाडि बढ्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो चाहिँ यो फेसबुक, ट्विटरमा पनि हाम्रो यो आउँछ र विशेष परिस्थितिमा हामीले यो मेल गरेर पनि सबै स्टेक होल्डर र मिडिया स्टेक होल्डर र जनमानस स्पेसली एलोकेटेड जनमानसको त्यो ग्रुपहरूमा चाहिँ पठाउने गर्दछौँ।
हजुर, धन्यवाद प्रतिमाजी। र केही पछिल्लो अद्यावधिक चाहिएमा हामी यहाँसँग फेरि पनि सम्पर्कमा रहनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मौसमविद प्रतिमा मानन्धर र हामीलाई पछिल्लो मौसमी अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। आगामी केही दिन पनि भारी वर्षा हुन सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउनका लागि जनमानसमा उहाँले आग्रह पनि गर्नुभएको छ। यद्यपि मौसम विज्ञान विभागले बुलेटिन नै जारी गरेर सतर्कता अपनाउन भनेको थियो, तर बिहान आज नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले दुईवटा बस बगाएको छ। करिब 3:30 बजे चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा पहिरोले दुईवटा बस बगाएको हो र आज बिहानैबाट हामीले स्थलगत लाइभ रिपोर्टिङ सहितको विशेष प्रसारण मुसलधारे वर्षाको प्रभावमा रहिरहेका छौँ र हामीले विभिन्न व्यक्तित्वहरूसँग बाढी पहिरोको क्षतिबारे थप जानकारी लिइरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। 60 जना भन्दा बढी बेपत्ता, गोताखोर सहितको टोलीद्वारा खोजी जारी। पहिरोले पोखरामा एकै परिवारका 7 सहित 11 जनाको मृत्यु, म्याग्दीमा 2 जनाले ज्यान गुमाए, उद्धारमा जुट्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री दाहालले संसदबाट पाँचौं पटक विश्वासको मत लिँदै सरकारसँग डराएर कंग्रेस र एमाले मिलेको आरोप।
सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले।
नयाँ सरकारका लागि कंग्रेस एमाले आजै दाबी पेश गर्ने, ओलीलाई झण्डै 2/3 सांसदको समर्थन। र सुनको मूल्यले नेपाली बजारमा फेरि बनायो नयाँ रेकर्ड। आज तोलामा 1800 बढेर 1,46,700 रुपैयाँ कायम। दर्शकवृन्द, निरन्तर वर्षा बाढी पहिरोले देश आक्रान्त छ। आज बिहानदेखि अहिलेसम्ममा दर्जनौं जनधनको क्षति भइसकेको छ, तर हाम्रा राजनीतिज्ञहरू सत्ता प्राप्तिको खेलमै मस्त देखिएका छन्। र बिहानैबाट पहिरो र तीव्र मनसुनको प्रभावबाट भएको दुर्घटनाबारे स्थलगत लाइभ रिपोर्टिङ सहितको विशेष प्रसारण मुसलधारे वर्षाको प्रभावमा हामी रहेका छौँ। चितवनको सिमलतालमा पहिरोले दुईवटा बस बगाउँदा 60 जना भन्दा बढी बेपत्ता भएका छन्। यद्यपि गोताखोर सहितको टोलीद्वारा खोजी कार्यलाई अगाडि बढाइएको छ। त्यसैगरी भरतपुर महानगरपालिका नजिकै 17 किलो भन्ने स्थानमा पनि पहिरोले बसलाई ठक्कर दिँदा चालकको मृत्यु भएको खबर हामीले प्राप्त गरिसकेका छौँ। अन्य स्थानमा पनि पहिरोले पोखरामा कुरा गर्दाखेरि पहिरोले पोखरामा एकै परिवारका 7 सहित 11 जनाको मृत्यु भएको छ। त्यसैगरी म्याग्दीमा 2 जनाले ज्यान गुमाएका छन् भने उद्धारमा खट्नका लागि प्रधानमन्त्रीले निर्देशन दिइसकेका छन्। यद्यपि बाढी पहिरोको क्षतिबारे हामीले थप जानकारी लिने क्रममा गृह मन्त्रालयका प्रवक्तासँग पनि हाम्रो सम्पर्क भएको थियो र गृह मन्त्रालयले पनि निर्देशन जारी गरेर घटनास्थलमा त्यहाँ गोताखोर सहितका अन्य टोलीलाई पनि खटाइसकेको जानकारी दिनुभएको छ। र हामीले विभिन्न हाम्रा जिल्लाबाट हाम्रा एबी न्युज खबरदाता मार्फत पछिल्लो अद्यावधिक गराइरहेका छौँ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर बस चालकको मृत्यु भएको छ। त्यसै गरी आज बिहान 3:30 बजे चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा पहिरोले दुईवटा बस बगाएको छ। हुन त मुगलिन नारायणगढ सडक खण्डको अवस्थाको कुरा गर्ने हो भने पछिल्लो अद्यावधिक यो रहेको छ, तर देशका विभिन्न जिल्लाका सडकको अवस्था पनि दयनीय नै छ। बुटोल नारायणगढ सडक खण्डको अवस्था अझै कुरा गर्ने हो भने जुन भनिएको थियो समयमै सम्पन्न नहुँदा यात्रुहरू असहज परिस्थिति का साथसाथै त्यहाँ हिँड्नका लागि बाध्य भएको खबरहरू पनि हामीले सम्प्रेषण गरिरहेका छौँ र यही क्रममा त्यहाँको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिनका लागि हाम्रा वरिष्ठ एबी न्युज खबरदाता दामोदर खनाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। दामोदर, के छ बुटोल नारायणगढ सडक खण्डको अवस्था? हुन त हामीले खबर सम्प्रेषण गरिराखेका हुन्छौँ, बन्छ अब सडक केही समयमा र अलिकति सहज तरिकाले यात्रा गर्न पाइएला भन्ने आशा पनि बोक्ने गरेका छन् सर्वसाधारणले, तर यो समयमा आउँदाखेरि चाहिँ बाटोको अवस्था उस्तै हुन्छ। हामीले खबर सम्प्रेषण गरिराख्ने र हरेक वर्ष नियमित नियति जस्तै बनाइदिन्छन् यो सरकारले। के छ पछिल्लो अवस्था?
प्रभा हो, खास गरेर मैले अलिकति वर्षाको कुरा पनि जोड्न चाहन्छु। गए रातिदेखि बिहानसम्म यस क्षेत्रमा ठुलो मुसलधारे वर्षा परेको थियो र त्यो क्रममा किनारमा पनि केही जल सतह बढेको थियो, तर पनि खास गरेर नदी किनारमा केही त्रास थियो भने अहिले वर्षा रोकिएको अवस्था छ र धनमालको क्षति नभए पनि केही ठाउँमा चाहिने डुबानको चाहिने अलिकति डुबान भएको हामीलाई यहाँको प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिनुभएको छ। उहाँ केही बेर अगाडि रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा अवलोकन गरेर आएको पनि उहाँले बताउनु भयो र खास गरी केही ठाउँमा डुबान भए पनि कुनै चाहिँ धनमालको क्षति भएको छैन, मानवीय क्षति भएको छैन भनेर उहाँले जानकारी दिनुभयो। अब पछिल्लो कुरा छ जुन बुटोल नारायणघाट सडक, यो बुटोल नारायणघाट सडक करिब 2 वर्ष अगाडि सकिनु पर्ने हो, अहिलेसम्म मुस्किलले 50% काम सकिएको छ। चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले यसको जिम्मा पाएको छ भने यो 114 किलोमिटर सडक अहिले यात्रा अहिले त्यहाँ फेरि पार गर्न 5 देखि 6 घन्टा लाग्छ। त्यही पनि बाउन्नेमा पटक पटक हिलोसँग सङ्घर्ष गर्दै गाडीहरू ओहोर दोहोर गरिरहेको अवस्था छ। कहिले 3-4 घन्टासम्म पनि यात्रुहरू त्यहाँ बिचल्ली पर्ने गरेको अवस्था छ भने अहिले बुटोलबाट पाल्पा, अर्घाखाँची र त्यसतिर कुनै पनि बाटोहरू खास अवरोध छैन, तर हिलो लेदो खाल्टाखुल्टीले गर्दाखेरि यात्रा लम्बिने, पट्यार लाग्ने, जाममा पर्ने किसिमको समस्याहरू छ। प्रभा,
दामोदर, काठमाडौँबाट बाहिरिने क्रममा धेरैजसो सडक खण्डको अवस्था हामीले कुरा गरे जस्तै छ, किनभने समयमै नबन्ने परिपाटी त यो नियमित प्रक्रिया जस्तै बनिसकेको छ। हुन त सरकार पनि यसमा खासै गम्भीर त देखिएको छैन, तर त्यहाँको प्रदेशले के भन्छ, प्रदेश सरकारको भनाइ के छ? हरेक वर्ष यही कुरालाई उठाउने, त्यस पछाडि फेरि अर्को वर्ष बनाउला भन्ने, त्यसरी नै यो परिपाटीलाई अगाडि बढाउँछ या चाहिँ अलिकति सुध्रने, हामी सुध्राउँछौँ भन्ने प्रतिक्रिया दिन्छ? के छ, यहाँले बुझ्नु भएको छ प्रदेश सरकारसँग?
अहिले खास गरेर अहिले प्रदेश सरकार पनि विहीनको अवस्थामा छ, सङ्घीय सरकारले पनि कुनै चासो दिएको छैन। यो बुटोल नारायणघाट सडक सङ्घीय सरकार अन्तर्गतको सडक हो, 2 वर्ष अगाडि नै सकिनु पर्ने हो, तर हाम्रो राजनेताहरू नागरिकको चाहिँ जिम्मेवारीतिर लाग्नुभन्दा पनि सत्ता बनाउने गिराउने त्यस्तैमा छ। त्यही भएर यो सडक अहिले पनि 50% मात्र काम हुनु भनेको यो गैर जिम्मेवारीपन हो र सरकारले काम लगाउन नसकेको अवस्था हो। त्यही भएर प्रदेश सरकार त अहिले छँदै छैन, सङ्घीय सरकार पनि त्यत्तिकै किचलो छ। त्यसले गर्दा नागरिकहरू अत्यन्त दुःख पाइरहेको अवस्था छ। नागरिकप्रति सरकार जिम्मेवार भएको छैन, देख्न सकिएको छैन, अनुभूति गर्न सकिएको छैन भनेर स्थानीयवासीहरूले बताइरहेको अवस्था छ। प्रभा,
दामोदर, आगामी केही दिन पनि भारी वर्षा हुन्छ भनेर मौसम विज्ञान विभागले बुलेटिन जारी गरेको छ। यद्यपि कहीँ कतै सरकार गम्भीर नभएका कारणले गर्दाखेरि पनि आज बिहानको घटना घटेको हो कि भन्ने महसुस गर्न सकिन्छ। अब बाढी प्रभावित क्षेत्र, तराईका क्षेत्रहरूमा अझ बढी बाढीको प्रभाव देखिने गर्छ। त्यहाँका जनमानस वा चाहिँ सर्वसाधारणले के कसरी सतर्कता अपनाउने गरेका छन् यो समयमा, यो विषयमा पनि हामीलाई बताइदिनुहोस् न।
यसबारेमा मैले केही बेर अगाडि प्रमुख जिल्ला अधिकारीसँग पनि मैले सम्पर्क गरेको थिएँ रूपन्देहीको, र खास गरेर यस क्षेत्रमा दानव र किनाउ नदी तटीय क्षेत्रमा अलिकति सुगमवासी बस्ती केही बस्तीहरू अलिकति जोखिममा देखिन्छ, किनभने यहाँको क्षेत्रमा पानी हल्का चाहिने पाल्पातिर पानी पर्यो भने पनि पिनाउ नदी उर्लिने, त्यसले गर्दाखेरि नदी किनारमा केही जोखिम चाहिने नदी तटीय क्षेत्रमा देखिन्छ भने केही दक्षिणी बेल्टमा चाहिँ डुबानको चाहिँ समस्या हुन्छ। यसले गर्दा प्रशासनहरूले सूचनाहरू जारी गर्ने गरेको पनि हामीले पाइएको छ। जनचेतना जगाउने कामहरू गरेको पाइएको छ। अब यो मौसम अहिले पनि सुधार भएको अवस्था छैन। केही बेला अगाडि पानी रोकिए पनि अहिले फेरि पानीको जस्तो चाहिँ छ। यो मनसुन अहिले यो देशभरि नै भएको मनसुन हो र यसको लागि अब सतर्कता अप्नाउनु नै पर्ने देखिन्छ।
धन्यवाद दामोदर, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो बुटोलबाट हाम्रा वरिष्ठ एबी न्युज खबरदाता दामोदर खनाल र हामीलाई बुटोल नारायणगढ सडक खण्डको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। यद्यपि बुटोल नारायणगढ सडक खण्डको अवस्था पनि दयनीय छ। 2 वर्ष अगाडि नै बनिसक्नुपर्ने सडक अझै पनि पूर्ण रूपमा नबनिसकेको र त्यहाँ यात्रा गर्ने सवारी साधन त्यसै गरी यात्रुले सास्ती खेप्न बाध्य रहेका छन्। हामीले विभिन्न स्थानबाट त्यहाँको पछिल्लो अध्यावधिक गराइरहेका छौँ विशेष प्रसारण मुसलधारे वर्षाको प्रभाव सम्बन्धी विषयमा र यसमा सरकार गम्भीर बन्न नसकेको हो भनेर प्रस्ट्याउँदा पनि खासै फरक नपर्ला, किनभने काठमाडौँबाट बाहिरिने क्रमका हरेक सडकको स्थिति उस्तै छ। नागढुङ्गाबाट धादिङ क्षेत्रलाई निहाल्ने हो भने आज बिहान करिब 1-1.5 घण्टा सडक अवरुद्ध भएको खबर हामीले जानकारी प्राप्त गरिसकेका थियौँ। त्यहाँ लगभग सुरुङ मार्ग नजिकै लेदो खस्दाखेरि सडक 1 घण्टाका लागि अवरुद्ध भएको भनेर जानकारी हामीले पाएका थियौँ। यद्यपि त्यहाँ केही समय पछाडि सवारी आवागमनलाई एकतर्फी रूपमा मात्रै भए पनि सञ्चालन गर्ने भनेर अगाडि बढाएको सडक विभागले भनेर पनि हामीले जानकारी पाएका थियौँ। त्यसै गरी अन्य सडकको स्थिति हेर्ने हो भने पनि त्यस्तै छ। अरनिको राजमार्गलाई पनि सेन्टरमा पारिएको छ र हामीले विभिन्न ठाउँबाट खबर सम्प्रेषण गर्ने क्रममा हामीले विभिन्न व्यक्तित्वसँग पनि जानकारी लिइरहेका छौँ र यही क्रममा नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्की हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी पछिल्लो अवस्थाको बारेमा उहाँसँग जानकारी लिन्छौँ। दानबहादुरजी, यहाँलाई बिहानको घटना अवगत नै छ। हुन त अब यो घटनालाई हामीले कसरी हेर्ने भन्ने पनि हो, यो नियमित नियति जस्तै बनिसकेको छ र यहाँहरूको सङ्गठन त्यहाँ लागिसकेको पनि छ उद्धार कार्यका लागि। अब यो घटनालाई कसरी हेर्ने र यहाँहरूसँग पछिल्लो अध्यावधि के छ हामीलाई बताइदिनुहोस् न।
हजुर, thank you. अब यसमा नेपाल भूगोलको हिसाबले पनि पहाडी मुलुक र पहाडका बिचमा पहाडकै बिचबिचबाट चाहिँ बाटो बनेको छ र त्यो बाटोमा सवारी साधन चलाउनु पर्ने अवस्था छ। यो परिस्थितिमा मूलत काठमाडौँ जोड्ने मुख्य राजमार्गमा यो धेरैजसो घटनाहरू सवारी साधनको धेरै फ्लो पनि हुने यही बाटो हो। सवारी साधनको धेरै फ्लो हुनासाथ यात्रुहरूको पनि त्यत्तिकै फ्लो हुन्छ र बाटो एउटै छ र कतिपय ठाउँमा साँघुरो, पहिरो जाने, लेदो बग्ने सम्मका समस्याहरू यो बाटोमा र नेपाली पहाडी भूभागमा बनेका सबै बाटोहरूको यो एकदम साझा किसिमको समस्या हो।
हजुर हजुर
अब यसमा अहिले गएको राति भएको घटना अलिक गम्भीर छ। यसमा यो काठमाडौँबाट गौरतर्फ जाँदै गरेको सवारी साधन एउटा र वीरगन्जबाट काठमाडौँतर्फ आउँदै गरेको सवारी साधन एउटा संयोगले एकैसाथ यो चितवनको यो मुगलिन नारायणघाट सडक खण्डको सिमलताल भन्ने ठाउँमा पहिरोको कारणले दुर्घटनाग्रस्त भएर त्रिशुलीमा खसेको भन्ने सम्मको अवस्था छ र सवारी साधनहरू अहिलेसम्म भेटिएका छैनन्।
हजुर
यात्रुतर्फ कुरा गर्दाखेरि अब काठमाडौँबाट गौरतर्फ जाँदै गरेकोमा 17 टिकटमा 30जना व्यक्ति सवार भएको, अब बाहिरबाट आउँदै गरेको सवारी साधनकोमा 11 टिकटमा 24जना सवार भएको अवस्था छ। यो चाहिँ तत्त ठाउँबाट, यो सवारी चल्ने ठाउँबाट प्राप्त सूचना हो।
हजुर
यसरी हेर्दाखेरि 54 जना यात्रुहरू भएको देखिन्छ। यो पछि यसमा बिचबिचमा चढेको यात्रुहरूको के कुन अवस्था हो, यात्रु थिए थिएनन्, यो चाहिँ पछि बुझ्नुपर्ने हुन्छ, खुल्दै जाला।
हजुर
अहिले चाहिँ 3 जना चाहिँ तत्काल बसबाट हाम फालेर पौडी खेलेर उत्रिएको र हस्पिटल पुगेको हुनाले 3 जना चाहिँ सुरक्षित भएको अवस्था छ।
हजुर
अन्यको खोजी चाहिँ नेपाल प्रहरीका कर्मचारीहरू रातिदेखि नै यो त्योतर्फ छन्, तर भौगोलिक अवस्था, बर्खाको समय, बाढी बढिराखेको र पहिरो चलिराखेको यो अवस्थाका बिचमा चाहिँ हाम्रा व्यक्तिगत पहलहरू अपेक्षित रूपमा चाहिँ सफल हुन सकेका छैनन्।
हजुर
साधन स्रोतहरू पनि त्यत्तिकै जरुरी हुन्छ। यसमा अब हामीले अन्य विभिन्न निकायहरूसँग, सरकारी गैर सरकारी निकायहरूसँगको समन्वयमा ती साधनहरूको प्रयोग पनि गर्छौँ। बेला बखतमा जहाँ जहाँ आवश्यक हुन्छ गर्छौँ।
हजुर
अधिकांश अब यसमा गोताखोरको आवश्यकता भएको हुनाले सशस्त्रका गोताखोरहरूको प्रयोग पनि भएको छ। तर अहिलेसम्म चाहिँ हामीले जे जति चाहिँ व्यक्तिहरूको खोजी गरेर भेटाउनु पर्ने अवस्था हो त्यति भेटाइसकिएको छैन। तर यो प्रयास चाहिँ जारी छ।
हजुर। यहाँले 60 जना भन्दा बढी बेपत्ता भएको तथ्याङ्कलाई 54 जना भन्नुभएको, एकचोटि यो कन्फर्म गरिदिनुहोस् न।
होइन, अब तपाईँले भनेको कतिजना भन्नुभयो त्यो भेरिफाइड, त्यो तपाईँहरूले भने विषय हो।
60 जना भन्दा बढी बेपत्ता भनेर। हजुर
भेरिफाइड नभएको सूचनामा आम नागरिकलाई पनि स्रोत बिनाका सूचनामा विश्वास नगर्नको लागि अनुरोध पनि गर्छु।
हजुर हजुर। भनेपछि 54 जना चाहिँ बेपत्ता हो।
अब यो चाहिँ अहिलेसम्म हामीलाई सम्बन्धित बससँग सम्बद्ध निकायहरूबाट प्राप्त जानकारी अनुसार अहिले 54 जना देखिन्छ।
हजुर हजुर
तर बिचमा चढेको, बिचमा पनि चढ्ने हुन्छन्, त्यस्तो चढेको अवस्था भए चाहिँ फेरि थप खुल्दै के आउँछ त्यही अनुसार भन्नुपर्ने हुन्छ।
हजुर हजुर। हुन त दानबहादुरजी, अब यो सङ्ख्यालाई हेर्ने हो भने सङ्ख्यामा सीमित होला, तर जुन परिपाटी छ हाम्रो यो देशमा, किनभने बुलेटिन जारी गरिसकेको अवस्था थियो, अति भारी वर्षा हुन्छ है भनिसकेको अवस्था थियो र अब सडक खण्डको कुरा गर्ने हो भने यहाँले पनि भन्नुभयो भौगोलिक अवस्थाले पनि बाढी आउने, पहिरो आउने त्यो त हाम्रो देशमा छँदैछ, तर हामी अलिकति पूर्व तयारीमा चुकेको जस्तो पनि लाग्छ। यहाँलाई के लाग्छ, हामी अलिकति सतर्कता नअपनाउने वा पूर्व तयारीमा चुकेको हौँ? तीनवटा सरकार छ, सरकारबाट अपेक्षा पनि छ जनमानसको, सर्वसाधारणको, तर त्यो अपेक्षा चाहिँ खासै अपेक्षामै मात्रै सीमित हुन्छ, यो लाग्दैन यहाँलाई?
यो यस्तो हो, यसलाई धेरै उत्तेजित नभइकन बोल्नुपर्ने हुन्छ।
हजुर
यसमा खास गरिकन के छ भने हरेक व्यक्तिका व्यक्तिगत दायित्व पनि हुन्छन्। सवारी साधनमा यात्रा गर्नुभन्दा पूर्व आफ्नो यात्रा गर्ने गन्तव्य र त्यसतर्फको सडकको अवस्थाबारे जानकारी लिएर हिँड्नको लागि हाम्रो आग्रह पनि छ, व्यक्तिगत स्तरमा गरिनुपर्ने हो। तर व्यक्तिहरू सबै आवश्यकताले, कामले, नगई नहुने अवस्थाले सवार गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसलाई त्यो अवस्थालाई कसैले रोक्न सक्ने अवस्था पनि भएन। जहाँसम्म अब पहिरोमा नियन्त्रण, अब कसैको पनि नियन्त्रण हुँदैन, त्यसैले कसैलाई दोष दिएर आफू चोखो हुने, राम्रो हुने भन्ने प्रयत्न गर्नु होइन।
होइन, नियन्त्रण हुने कुरा त भएन दानबहादुरजी, हामीले भन्न मात्रै खोजेका के हौँ भने सडकमा पहिरो छ र सवारी आवागमनलाई रातको समयमा पनि दिइराखिएको छ, त्यो चाहिँ हाम्रो कमजोरी भएको हो कि भन्ने कुरालाई चाहिँ यहाँ कतिको सहमत हुनुहुन्छ भन्ने प्रश्न मात्रै हो।
होइन, मैले बुझेँ, यहाँको प्रश्न बुझेँ, प्रश्नको आशय पनि बुझेँ। सवारी साधन चाहिँ नाइट सवारी साधन पनि चलिराखेकै छन्, आवश्यकताले व्यक्तिहरू पनि सवार भइराख्नु भएको छ। अब यो बाटोको अवस्था, पहिरो आउने अवस्थाको पूर्वानुमान गर्न सकिने अवस्था भएन। यो सबै सकुशलै यात्रा गरेकोमा त्यहाँनिर यो दुःखद दुर्घटना भएको अवस्था हो।
हजुर
अहिलेसम्ममा फेरि एकछिनमा बिहानभरिको प्रयासले चाहिँ एकतर्फी बाटो खुलेको पनि अवस्था छ। यो पहिरो एक ठाउँ जान्छ, फेरि बाटो खुल्छ, खुलाउने प्रयत्न हुन्छ, फेरि अर्को ठाउँ जान्छ। यो चाहिँ पर्यावरणीय परिवर्तन पछाडि चाहिँ अधिक वर्षा हुने, अतिवृष्टि, अनावृष्टि लगायतका कुराहरूले पनि प्रभाव पारेछ। ग्लोबल्ली पनि नेपाल पनि यसबाट अछुतो छैन।
हजुर
अब यसबाट हामीले पाठ सिकेर सधैँभरि हामीले चनाखो भएर राम्रो काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर। धन्यवाद दानबहादुरजी, र केही पछिल्लो अद्यावधिक चाहिएमा यहाँसँग हामी फेरि पनि जोडिनेछौँ।
हस्, thank you हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्की र हामीलाई पछिल्लो अध्यावधि गराउँदै हुनुहुन्थ्यो। चितवनको सिमलतालमा पहिरोले दुईवटा बस बगाउँदा हामीले खबर सम्प्रेषण गरेका थियौँ 60 जनाभन्दा बढी बेपत्ता भनेर। यद्यपि नेपाल प्रहरीका प्रवक्ताले 54 जना चाहिँ बेपत्ता भएको भनेर उहाँले जानकारी गराउनु भएको छ। यद्यपि बीच बाटोबाट कोही चढेका थिए यात्रु या थिएनन्, यो विषयमा एकिन तथ्याङ्क नआइसकेको भनेर पनि जानकारी गराउनु भएको छ। र रातको समयमा चल्ने सवारीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि गृह मन्त्रालयले पनि छलफल थालिसकेको छ। हिजो बिहान जुन बुलेटिन जारी भयो अति भारी वर्षा हुन्छ भनेर मौसम विज्ञान विभागले, तर आज बिहानकै घटनाले हलचल मचाइदिएको छ। चितवनको सिमलतालमा मात्रै नभएर पहिरोले पोखरामा एकै परिवारका साथसहित 11 जनाको मृत्यु भएको छ। अन्य स्थानमा पनि पहिरो जाँदाखेरि थुप्रैजनाले ज्यान गुमाउनु परेको अवस्था छ र प्रधानमन्त्रीले उद्धारमा खट्नका लागि निर्देशन दिएका छन्, तर गोताखोर परिचालन भए तापनि अहिलेसम्म कसैलाई पनि नभेटिएको वा चाहिँ सबैको अवस्था अज्ञात रहेको भनेर पनि जानकारी आएको छ। हामी मुसलधारे वर्षाको प्रभाव सम्बन्धी विशेष प्रसारणमा छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। चितवनको सिमलतालमा पहिरोले दुईवटा बस बगाउँदा 60 जना भन्दा बढी बेपत्ता, गोताखोर सहितको टोलीद्वारा खोजी जारी। पहिरोले पोखरामा एकै परिवारका 7 सहित 11 जनाको मृत्यु, म्याग्दीमा 2 जनाले ज्यान गुमाए, उद्धारमा जुट्न प्रधानमन्त्रीको निर्देशन।
उत्पीडित
प्रधानमन्त्री दाहालले संसदबाट पाँचौं पटक विश्वासको मत लिँदै सरकारसँग डराएर कंग्रेस र एमाले मिलेको आरोप।
सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले।
नयाँ सरकारका लागि कंग्रेस एमाले आजै दाबी पेश गर्ने, ओलीलाई झण्डै 2/3 सांसदको समर्थन। र सुनको मूल्यले नेपाली बजारमा फेरि बनायो नयाँ रेकर्ड, आज तोलामा 1800 बढेर 1,46,700 रुपैयाँ कायम। दर्शकवृन्द, विशेष प्रसारण मुसलधारे वर्षाको प्रभावमा हामी रहेका छौँ र पहिरो र तीव्र मनसुनको प्रभावबाट भएका दुर्घटनाहरूबारे स्थलगत लाइभ रिपोर्टिङको क्रममा हामी रहेका छौँ। चितवनको सिमलतालमा पहिरोले दुईवटा बस बगाउँदा नेपाल प्रहरीका प्रवक्ताले भनेअनुसार 54 जनाभन्दा बढी बेपत्ता भएका छन्। त्यसै गरी त्यहाँ गोताखोर सहितको टोलीद्वारा उद्धार कार्यलाई अगाडि बढाइएको छ। त्यसैगरी पहिरोले पोखरामा एकै परिवारका 7 सहित 11 जनाको मृत्यु भएको छ। म्याग्दीमा 2 जनाले ज्यान गुमाएका छन् र उद्धारका लागि जुट्न प्रधानमन्त्रीले निर्देशन दिइसकेका छन्। यद्यपि राजनीतिज्ञहरू सत्ता प्राप्तिको खेलमै मस्त देखिएका छन्, तर पनि हाम्रा सामाजिक सञ्जालहरूमा हाम्रा दर्शकले पठाउनु भएको प्रतिक्रियामा जनताकै समस्यामा केन्द्रित हुन आग्रह आइरहेकाले हामी यो सत्ताको खेलभन्दा माथि उठेर बाढी पहिरोबाट जनधनको क्षतिमा केन्द्रित भएर जनताकै दुःख र पीडामा केन्द्रित रहेका छौँ। यद्यपि सडक विभागले के भनिराखेको छ आज बिहानको घटनास्थललाई लिएर भन्ने विषयमा पनि केही समय हामी यहाँलाई जानकारी दिन चाहन्छौँ। सडक डिभिजन भरतपुरले आज बिहानै पहिरोले बस बगाएको स्थान सिमलतालमा यसअघि कहिल्यै पहिरो नगएको जनाएको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्डको यो सडक सेभ नै रहेको सडक डिभिजन भरतपुरले जनाएको थियो। यद्यपि आज बिहान को अवस्थालाई हेर्ने हो भने कहाँ कतिखेर पहिरो जान्छ यो यकिन नभइसकेको, त्यसैले सतर्कता अपनाउन जरुरत रहेको पनि हामी यहाँलाई भन्न चाहन्छौँ। र नारायणगढ मुगलिन सडक खण्डको पछिल्लो अवस्थाको बारेमा फेरि पनि हामी हाम्रा आइबी न्युज खबरदाता विनोद श्रेष्ठसँग त्यहाँको पछिल्लो अवस्थाका बारेमा अध्याधिक लिन गइरहेका छौँ। विनोद, के छ पछिल्लो अद्यावधि? किनभने नेपाल प्रहरीका प्रवक्ताले भनेअनुसार 54 जना भन्दा बढी बेपत्ता भएको हुन सक्छ, तर उहाँको तथ्याङ्क अनुसार 54 जना बेपत्ता भएको, बीच बाटोमा कोही आए वा चढे चढेनन् भन्ने एकिन तथ्याङ्क नभएको भनेर जानकारी गराउनु भएको छ। के छ यहाँसँग पछिल्लो अद्यावधि? दर्शकवृन्द, हाम्रा एबी न्युज खबरदाता विनोद श्रेष्ठसँगको सम्पर्क स्थापित भइसके पछाडि हामी मुङलिन नारायणगढ सडक खण्डको पछिल्लो अवस्थाको बारेमा जानकारी लिनेछौँ। चितवनको सिमलतारमा पहिरोले दुईवटा बस बगाएको छ, 54 जना भन्दा बढी बेपत्ता भएको भनेर हामीलाई खबर प्राप्त भएको छ। गोताखोर सहितको टोलीद्वारा त्यहाँ उद्धार कार्यलाई अगाडि बढाइएको छ। काठमाडौँबाट बाहिरिने क्रमका सडक खण्डको अवस्था उस्तै छ। धादिङ क्षेत्रलाई हेर्ने हो भने जुन सुरुङ मार्ग नजिकै पनि त्यहाँ पहिरो जाँदा केही समय सडक अवरुद्ध भएको भनेर जानकारी आएको थियो। र नारायणगढ मुङलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर बस चालकको मृत्यु भइसकेको खबर पनि हामीले सम्प्रेषण गरिरहेका छौँ। र जुन आज बिहानको घटनालाई लिएर सरकार पनि गम्भीर हो कि भन्ने हामीले भन्न सक्छौँ, किनभने त्यहाँ अहिले जुन स्तरले उद्धार कार्यलाई अगाडि बढाइराखिएको छ त्यो तीव्र रूपमा अगाडि बढेको छ। र हाम्रा एबी न्युज खबरदाता विनोद श्रेष्ठ हाम्रो फेरि पनि सम्पर्कमा जोडिसक्नु भएको छ। विनोद, के छ पछिल्लो अद्यावधिक, के छ नारायणगढ मुङलिन सडक खण्डको अवस्था, जानकारी गराउनुहोस् न।
प्रभा, यतिखेर यो मुगलिङ नारायणघाट सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित सिमलधारामा चाहिँ यो जुन दुर्घटना घटेको छ त्यो ठाउँमा अहिले पनि उद्धार कार्य चाहिँ जारी रहेको छ प्रभा। र यतिखेरसम्म 70 जना भन्दा बढी सुरक्षाकर्मीहरू खोजी कार्यमा चाहिँ जुटेका छन् र अहिलेसम्म बस को चाहिँ पत्ता लगाउन सकिरहेको अवस्था छैन।
यता हुँदै यो बाटो हुँदै यो बाटो हुँदै यता तल यो झरेको गाडी यहाँ झरेको दुईटा बेपत्ता छ।
जुन बसमा सवार रहेको भनिएको छ, जुन काठमाडौँबाट चाहिँ गौरको लागि प्रस्थान गरेको बागमती प्रदेश 001 ख 2495 नम्बरको बसमा 27 चालक दल र चालक दल सहित 27 जना यात्रु रहेको भनेर बुझिएको छ र बीच बाटोमा 3 जना चाहिँ पेसेन्जरहरू यात्रुहरू चढाएको भनेर बुझिएको छ। त्यस्तै वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 3 006 15 16 नम्बरको बसमा चाहिँ 24 जना यात्रुहरू चालक दलसहित 24 जना यात्रुहरू रहेको भनेर भनिएको छ। त्यो बसमा चाहिँ बीच बाटोमा पनि यात्रुहरू चढाएको हुन सक्ने अनुमान त गरिएको छ, तर यकिन विवरण भने आइ नसकेको अवस्था हो। र यतिखेर चाहिँ यो ठाउँमा जुन हामीले देखिरहेका छौँ उद्धार कार्य अहिले पनि जारी भइरहेको छ र अहिले पानीको बहाव पानी धमिलो भएको कारणले गर्दाखेरि उद्धार कार्य खोजी कार्य चाहिँ सहज हुन सकिरहेको अवस्था भने छैन। प्रभा,
विनोद, सडक डिभिजन कार्यालयले के भनिराखेको छ भने त्यहाँ अहिलेसम्म पहिरो खसेको थिएन, यो नयाँ ठाउँ हो भनेर भनिराखेको छ। हुन त थुप्रै त्यस्ता ठाउँहरू छन् जहाँ अहिले पनि पहिरो खस्न सक्ने जोखिम छ र हामीले विगतका वर्षहरूलाई पनि हेर्ने हो भने नयाँ नयाँ ठाउँमा पहिरो जाने र त्यहाँको सवारी आवागमन अवरुद्ध पार्ने गर्दथ्यो। तर हामी कता कता चुकेको जस्तो पनि लाग्छ। पुरानो सडकको तुलनामा अहिले नयाँ सडक बनिसके पछाडि धेरै ठाउँमा पहिरो खसेको जस्तो पनि अनुभव हुन्छ। तपाईँ त्यहीँबाट निरन्तर रूपमा खबर सम्प्रेषण गरिराख्नुहुन्छ, यो विषयमा पनि प्रस्ट्याइदिनुहोस् न। अझ नयाँ नयाँ ठाउँमा सडक भाँसिने वा पहिरो जाने क्रम बढ्दैछ, यसमा चाहिँ सडक डिभिजन जुन भरतपुरले भने अनुसार नै हो या चाहिँ अलिकति कमी कमजोरी भएका कारण चाहिँ नयाँ सडक वा चाहिँ नयाँ ठाउँमा पहिरो जाने क्रम बढेको हो?
पक्कै पनि प्रभा, सडक डिभिजन कार्यालय भरतपुरले भनेको ठाउँमा जुन ठाउँमा चाहिँ पहिरो योभन्दा अगाडि खसेको छैन भनिएको छ, पक्कै पनि त्यो ठाउँ पहिरो खसे ठाउँ चाहिँ होइन। जुन ठाउँमा चाहिँ आज जुन लेदो सहितको पहिरो बगेको कारणले गर्दाखेरि चाहिँ आज यस्तो ठुलो दुर्घटना हुन पुगेको हो। त्यो ठाउँमा हामीले त्यहाँको स्थानीयहरूसँग कुराकानी गर्दा जुन मुगलिङ नारायणघाट सडक खण्डको यो सिमलतालदेखि माथि जुन ग्रामीण क्षेत्रमा जाने जुन सडक खन्दाखेरि चाहिँ त्यहाँ अन्धाधुन्द तरिकाले सडक खन्यो र त्यसपछि त्यो सडक भएर चाहिँ जुन अविरल वर्षाले गर्दाखेरि बगेको भेलले गर्दा त्यहाँनिर त्यो बाटोबाट चाहिँ सबै लेदोहरू बगाएर मुख्य सडकमा चाहिँ असर पार्दा यस्तो किसिमको चाहिँ दुर्घटना भएको, पहिरो खसेको भनेर चाहिँ उहाँले स्थानीयहरूले चाहिँ हामीसँग कुराकानी गर्दा जानकारी गराउनु भएको छ। मुगलिन नारायणघाटको झन्डै झन्डै दर्जनभन्दा बढी ठाउँहरू चाहिँ जोखिम क्षेत्र चाहिँ सडक डिभिजन कार्यालयले पनि घोषित गरिसकेको अवस्था हो। मुगलिन नारायणघाट सडक खण्ड जुन केही वर्ष अगाडि मात्रै पुनर्निर्माणको काम सम्पन्न गरेर पहिरोको रोकथामको धेरै प्रयासहरू पनि गरिएको थियो, तर ती रोकथाम गरिएका ठाउँहरूमा पनि चाहिँ पहिरो अहिले पनि खसिरहेको अवस्था छ। हामीले भन्नुपर्दाखेरि जुन मुगलिङदेखि जम्मा 3 किलोमिटर नारायणघाटतर्फको खण्डमा पनि बिहान जुन दुर्घटना भयो, त्यो दुर्घटना भएको ठाउँमा पुग्नका लागि जुन सशस्त्र प्रहरीको गोताखोर सहितको टोली पनि पहिरोले गर्दा रोकिन परेको थियो। जुन काली खोलामा खसेको पहिरो केही बेर अगाडि मात्रै हटाएर अहिले नारायणघाट मुगलिङ सडक खण्ड पूर्ण रूपमा खुलेको अवस्था छ। यस्ता धेरै ठाउँहरू छन् जहाँ चाहिँ पहिरो जतिखेर पनि खस्न सक्ने र जुन प्रयासहरू पहिरो रोकथामको लागि प्रयासहरू गरिएका थिए ती प्रयासहरू सबै विफल भएको अवस्था रहेको हामीले बुझ्न सक्छौँ। प्रभा,
विनोद, मौसम पूर्वानुमान विभागले पूर्व सूचनाका बावजुद पनि यो दुर्घटना हुन पुग्यो, सतर्कता अपनाउन सकेनौँ भन्दा पनि खासै फरक नपर्ला। अब चाहिँ के गर्छ? किनभने मुङलिनबाट नारायणगढतर्फ जाने सडक खण्डमा सवारी आवागमनका विषयलाई लिएर गृह मन्त्रालयमा छलफल पनि भइराखेको छ। अब कसरी अगाडि बढ्ला? त्यहाँको जुन स्थानीय तहले चाहिँ के बताउँछ?
हामीले त्यहाँको सुरक्षाकर्मीसँग कुराकानी गऱ्यौँ, स्थानीयहरूसँग पनि कुराकानी गरेको थियौँ। जुन ठाउँमा पहिरो खसेको छ योभन्दा अगाडि जुन यो वर्षको मनसुन सुरु भइसकेपछि त्यो ठाउँमा अत्याधिक मात्रामा चाहिँ लेदो सहितको पहिरो आएर चाहिँ त्यहाँनिर सडक अवरुद्ध हुने र अवरुद्ध भएको सडकलाई चाहिँ त्यो लेदोलाई फालिसकेपछि पुनः सवारी सञ्चालन गरिरहेको अवस्था हो। आजको दिन पनि हामी राति 2 बजीसम्म म आफै त्यो ठाउँमा खटिएर चाहिँ पहिरो लेदो हटाएको खबरहरू सम्प्रेषण गरिरहेको थिएँ र त्यो 2 बजेपछि जुन पहिरो हटाएर दुईतर्फी सवारी साधन सञ्चालन भइसकेपछि हामी फर्कियौँ। त्यसको केही बेरमा फेरि अत्याधिक मात्रामा ठुलो वर्षा भएको कारणले गर्दाखेरि माथिबाट भेलसहितको लेदो आएको कारणले त्यो ठाउँमा बाटो खुल्यो, अब त जानुपर्छ भन्ने तरिकाले सवारी चालकहरूले सवारी साधनलाई आफ्नो गन्तव्य स्थलतर्फ बढाउँदाखेरि त्यो ठाउँमा पुग्दा माथिबाट आएको लेदो सहितको पहिरोले चाहिँ त्यो दुईवटा सवारी साधनहरूलाई चाहिँ बगाएर त्रिशुली नदीमा पुर्याएको अवस्था हो। यस्तै धेरै ठाउँ यस्तो छ जहाँ चाहिँ जुन सर्वे नगरिकन गरिएको सडक निर्माणको काम, नयाँ ट्र्याक खोल्ने कामहरूले गर्दाखेरि पनि यस्ता किसिमको ठाउँहरू जहाँ चाहिँ जोखिम क्षेत्र नभनिएका ठाउँहरूमा पनि नयाँ नयाँ ठाउँहरूमा चाहिँ पहिरो खसेर यस्तो किसिमको दुर्घटनाहरू निम्त्याइरहेको अवस्था हो। प्रभा।
धन्यवाद विनोद, र यो दुर्घटनामा यहाँले नजर बनाइराख्नुहोला। हामी फेरि पनि यहाँसँग पछिल्लो अध्यावधिका लागि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा एभिन्युज खबरदाता विनोद श्रेष्ठ र हामीलाई नारायणगढ मुङलिन सडक खण्डमा पहिरोले दुईवटा बस बगाएको स्थानबाट प्रत्यक्ष रूपमा त्यहाँको पछिल्लो अध्यावधिक दिनुहुँदै। दर्शकवृन्द, नारायणगढ मुङलिन सडक खण्डमा पहिरोले दुईवटा बस बगाएको छ। काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्सको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस पहिरोले बगाउँदा सो बसमा 42 यात्रु रहेको अनुमान गरिएको छ। यद्यपि एकिन तथ्याङ्क भने नरहेको भनेर जानकारी आएको छ। बीच सडकबाट कोही यात्रु त्यहाँ बसमा चढेको पनि हुन सक्ने भनेर अनुमान गरिएको छ र बस बगाएको खबर लगतै खोजीका लागि त्यहाँ ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ र गणपति डिलक्सका 3 यात्रुले हाम फालेर ज्यान जोगाउन सफल भएका थिए र उनीहरूले विभिन्न सञ्चार माध्यममा प्रतिक्रिया पनि दिइराखेका छन् र यही क्रममा 3 जना यात्रु जो हाम फालेर बाँच्न सफल भएका छन् उनीहरूको प्रतिक्रिया अबको क्रममा।
यो ठ्याक्कै लोकेसन चाहिँ थाहा भएन सर, कृष्णवीर र यो फिस्लिङको बिचतिर जस्तो लाग्छ। भर्खरै झऱ्यो, 5-10 मिनट जति भयो, 5 मिनट जति भयो है।
7 बरस के दवाई करा पेट में दर्द रहलक।
अपने अकेले रही।
आइ 5 दिन लागल, आइ 6 दिन होता है।
सामान के आके जान बच गेलू है वो।
हमरा तो सब।
अपने का गोड़ा रहलक।
चार गो।
अपने अकेले रहली है?
तो हम अकेले रही तो निकलबे न करिए, जब भाई पकड़ा गेल कहो भाई हो जौरे जौरे चलै छी, हम तो डरे नहीं डरे।
हमको कर मिली आगा तो नजर पड़लक तो हम कहै छी चला भाई अब जरूरी एके बेर दुनू गोरे, अब तो हम तो चल गेल 5 गो 4 गो कुत्ता चल गेल खोला के।
फिर मम्मी के डारी लखनी जब फेर कहूँ झाड़ फूक हो तो तोड़
तऽ धरई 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 कहलियै चला बाहरा ऊपरी चला ऊपरी चलबा तऽ फिर भी मतलब पहाड़ पर रहबा तऽ फिर भी मतलब जैसे का बचल रह आदमी छूट दिन दे बिहान होई तऽ कोनो उपाय करम। तऽ अइली तऽ सिसबा हमरा घर भइल
तो घर कहाँ भेलो घर? सिसो अपन
हमर घर करू नहीं।
अपने के?
दर्शकवृन्द, विशेष प्रसारण मुसलधारे वर्षाको प्रभावमा हामी रहेका छौँ। देशभर मनसुन सक्रिय बनेको छ। विभिन्न स्थानमा पहिरो गएको छ र पहिरोका कारण पोखरामा एकै परिवारका 7 जनाको मृत्यु भएको खबर हामीले सम्प्रेषण गरिरहेका छौँ। विभिन्न जिल्लाबाट हाम्रा एभी न्युज खबरदाता मार्फत त्यहाँको पछिल्लो अद्यावधिक गराउने क्रममा अब हामी पाल्पातर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा एभी न्युज खबरदाता अनिल लिगल हाम्रो सम्पर्कमा हुनुहुन्छ। अनिल, पाल्पाको पछिल्लो अवस्था के छ? त्यहाँ बाढी पहिरोको जोखिम कतिको छ? हामीलाई जानकारी गराउनुहोस्। मौसमी अवस्था कस्तो छ?
यतिखेर पाल्पामा विभिन्न ग्रामीण क्षेत्रहरू पहिरोग्रस्त भएका छन्। पाल्पा बजारदेखि कतिपय खाद्यान्न सामानहरू लिएर जानुपर्ने ठाउँहरू पनि अवरुद्ध भइरहेको छ। त्यस्तै गरेर जनजीवनहरू एकदमै कठिनाइ भइरहेछ। पानी मुसलधारे परिरहेको हुनाले हरेक ठाउँमा चाहिँ नि बाटोको अवस्था बिग्रिरहेको छ र त्यस्तै गरेर पाल्पाका विभिन्न ग्रामीण क्षेत्रहरूमा यतिखेर बाटो बन्द भएको हामीले जानकारी पाइरहेका छौँ र बाढी पहिरोले कतिपय घरहरू छेदविच्छेद भएका छन् भने कतिपय मानिसहरूको मृत्यु भएको पनि हामी जानकारी पाएका छौँ। प्रभा,
अनिल, प्रभावित क्षेत्रबाट अन्य स्थानमा पनि स्थानान्तरण गर्ने विषयलाई पनि अहिले विशेष रूपमा जोड दिएको छ। पाल्पाको हकमा के छ? त्यहाँको स्थानीय सरकारले के गरिराखेको छ? यहाँले यो विषयमा पनि हामीलाई बताइदिनुहोस् न।
यस्तो समयमा अहिले पानी परेको बखत भएको हुनाले ग्रामीण क्षेत्रमा जाने अवस्था रहेको छैन प्रभा, र कतिपय ग्रामीण क्षेत्रमा बाटो खुलेर गइरहेको छ भने त्यस्तामा सहयोग गर्ने हातहरू बढिरहेका छन्। बाढी पहिरो गएको मान्छेहरूलाई यतिखेर उद्धार गर्ने कार्यक्रम रहेको छ र स्थानीय सरकारहरूले पनि गर्नुपर्ने ठाउँमा केही ढिलो भए पनि अहिले केही महसुस गरिरहेका छन् पीडितहरूले। यतिखेर पाल्पामा साह्रै नै वर्षा हिजो साँझदेखि परेको एकदम अविरल वर्षाले अहिले फेरि विभिन्न ठाउँहरू ब्लक भएका छन् भने अहिले हाम्रो मुख्य नाका बुटोल तानसेनको बाटो भने अहिले सुचारू रहेको छ प्रभा।
अनिल, विगतका वर्षहरूमा पनि यो समस्या हुन्थे र अहिले पछिल्लो समय पनि के भइराखेको छ भने धेरैजसो नयाँ स्थानमा पहिरो जाने वा सडकलाई ठुलो बनाउने क्रममा जुन हिसाबले सडक बनाइन्छ त्यो कारणले पनि पहिरो गयो भनेर आरोप लाग्ने गरेको छ। पाल्पाको हकमा चाहिँ के छ?
हो प्रभा, यतिखेर बाटो स्तर उन्नति भनेर हरेक ठाउँमा बाटो खन्दै गर्दाखेरि हरेक ठाउँका बाटाहरू अहिले पहिरो गइरहेको छ। पहिरो गएको हुनको कारण त्यो पहिरो हटाउनलाई केही समय लाग्ने जस्तो जानकारी हामीले पाइरहेका छौँ र स्तर उन्नति भनेर जति पनि बाटोहरू हामीले खनिरहेका छौँ ती बाटोहरू अहिले हरेक ठाउँमा ध्वस्तै भइरहेको छ, हरेक ठाउँमा पहिरो गइरहेको छ। त्यो पहिरोको कारण समयमा पानी परेको अविरल वर्षाको कारणले भए पनि भएको हुनाले अहिले पहिरो पन्छाउने विस्तार चलिरहेको छ र अहिलेसम्म विभिन्न ठाउँमा चाहिँ पहिरो आएर त्यसरी सबैलाई सुचारू हुने किसिमले अहिले बाटो अलि एकतर्फी भए पनि चलाउने काम भइरहेको छ प्रभा।
धन्यवाद अनिल, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा एभी न्युज खबरदाता अनिल लिगल र हामीलाई पाल्पाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै थियो। देशभर मनसुन सक्रिय भएका कारणले पाल्पामा पनि केही ठाउँमा पहिरो जाने क्रम रहेको र त्यहाँको पाल्पाको बुटवल तानसेन सडक खण्डको पछिल्लो अवस्थाको बारेमा पनि हामीलाई जानकारी गराउनुहुँदै थियो।
मौसम विज्ञान विभागले बुलेटिन नै जारी गरेर आगामी केही दिन पनि भारी वर्षा हुन सक्ने भनेर सतर्कता अपनाउनका लागि भनिसकेको छ। पूर्व सूचनाको बावजुद पनि पूर्व तयारीमा तीन तहको सरकारले जुन पहल गर्नुपर्ने थियो त्यो पहल नभएको हो कि भन्ने भान पनि हुन थालिसकेको छ। दुर्घटना घटिसकेपछि उद्धारको नाममा सुरक्षाकर्मी खटाइन्छ, जुन सराहनीय काम होला, तर दुर्घटना पूर्व नै पूर्व तयारी वा सतर्कता अपनाउनु अझ राम्रो भनेर पनि विभिन्न सामाजिक सञ्जालमा सर्वसाधारणले यो प्रतिक्रियाहरू जनाइराखेका छन्। र आज सत्ताको खेलमा वा सरकार हाँक्ने कुर्सीकै खेलमा राजनीतिज्ञहरू रमाइराखेका छन् भनेर पनि सर्वसाधारणको प्रतिक्रिया आएको छ। दुर्भाग्य नेपाल र नेपालीको भन्ने जुन विषयमा लगभग सामाजिक सञ्जालमा धेरैजसो सर्वसाधारणले यो विषयमा चाहिँ जोडतोडले आफ्नो प्रतिक्रियाहरू राखिराखेका छन्। र चितवनको जुन आज बिहानको घटनालाई लिएर देशमा हलचल मचिएको छ। अहिलेसम्म नेपाल प्रहरीले भनेअनुसार 54 जना बेपत्ता भएको भनेर भनेको छ, तर विभिन्न माध्यमबाट खबर आइराख्दाखेरि 60 जना भन्दा बढी बेपत्ता हो भनिएको छ, तर एकिन तथ्याङ्क भने आइसकेको छैन। पहिरोले पोखरामा एकै परिवारका 7 सहित 11 जनाको मृत्यु भइसकेको खबर सम्प्रेषण गरिराखेका छौँ। दर्शकवृन्द, विशेष प्रसारण मुसलधारे वर्षाको प्रभावमा हामी रहेका छौँ। पहिरो र तीव्र मनसुनको प्रभावबाट भएका दुर्घटनाहरूबारे स्थलगत लाइभ रिपोर्टिङका क्रममा हामी रहेका थियौँ। चितवनको सिमलतालमा पहिरोले दुईवटा बस बगाएको खबर सँगसँगै काठमाडौँबाट बाहिरिने क्रममा जुन जुन सडक खण्डको पछिल्लो अवस्था कस्तो छ यो विषयमा पनि हाम्रा सञ्चार हाम्रा एभिन्युज खबरदाता मार्फत हामीले पछिल्लो अद्यावधिक गराइरहेका छौँ। पहिरोले एउटा मात्रै ठाउँमा नभएर धेरैजसो ठाउँमा जनधनको क्षति गरिराखेको छ र उद्धारमा खट्नका लागि प्रधानमन्त्रीले पनि निर्देशन दिइसकेको अवस्था छ। अहिलेसम्म दर्जनौं जनधनको क्षति भइसकेको छ, तर हाम्रो राजनीतिज्ञहरू सत्ता प्राप्तिको खेलमै मस्त देखिएका छन्। हाम्रा सामाजिक सञ्जालहरूबाट हाम्रा दर्शकले पठाउनुभएका प्रतिक्रियामा जनताकै समस्यामा केन्द्रित हुन आग्रह आइरहेकाले हामी यो सत्ताको खेलमा भन्दा पनि बाढी पहिरोबाट जनधनको क्षतिमा केन्द्रित भएर जनताकै दुःख र पीडामा केन्द्रित रहेका छौँ। यो क्रम अझै जारी छ भने प्रधानमन्त्री दाहालले संसदबाट पाँचौं पटक विश्वासको मत लिँदैछन्। सरकारसँग डराएर कङ्ग्रेस र एमाले मिलेको भनेर पनि आरोप लागिराखेको छ। हामी केही समयमा यहाँलाई संसद भवनतर्फ लैजानेछौँ। यो क्रम जारी छ।